बसन्त ऋतु किन भयो बिहोस?
तिमी र म
यता चाहिँ हाम्रो ड्रोन फसेको, निकाल्न सकिएला कि भनेको।
कल्पना कस्तो ठाउँमा ल्यायो नि बाबा।
ड्रोन अलि रिस उठेर फर्केर आउँदैन भने गयो के हो?
दर्शकवृन्द, यहाँले अहिले देख्दै हुनुहुन्छ हाम्रो बसन्त ऋतु। भर्खर देख्दैछु, त्यही टर्निङ हो क्या।
यहाँ बाटो सही छैन यहाँनिर।
सो हेलो, नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. हो, सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ म गाडीमा घुम्न जाँदैछु। हजुरहरूलाई अलिक अचम्म पनि लाग्दै होला। जे होस्, हामी मनाङ जाँदैछौँ अनि यसपालि गाडीमा जाँदैछौँ। अनि अब वेदरहरू सबै कुरा ठिक भयो भने चाहिँ हामी तिलिचोसम्म पनि पुग्छौँ। अब वेदर चाहिँ अलरेडी हामीले राम्ररी हेरिसकेको हो, हामीलाई थाहा छ। अलिअलि अब स्नोफलहरू यताउता हुन्छ, हामी प्रिपेयर नै भएर हिँड्दैछौँ। तर पनि अब त्यहाँ गइसकेपछि अब सधैँ डिजिटल कुराहरूको भर हुँदैन नि त, त्यही भएर चाहिँ हामी फिजिकली गएर चाहिँ अब पोसिबल भयो भने जाने, होइन भने नजाने भनेर जाँदैछौँ। सो आजको हाम्रो अब इन्ट्रोडक्सन गराउँदाखेरि यता हाम्रो भाइ, त्यसपछि यता हाम्रो बसन्त दाई, त्यसपछि ऋतु है, पछाडि तिनजना, अनि यता हाम्रो दिदी।
यो हामी चाहिँ मोमो ग्याङ है।
उनीहरू चाहिँ विदेशी हुन् अनि नेपालीको खानेकुरा खाएको खाइ नेपाल घुम्या घुमे त्यस्तै छ है। सो अहिले पनि फेरि मोमो खाँदैछन् यिनीहरू। सो
अब टेस्ट गर्दा हामी अथेन्टिक नेपाली मोमो।
एक घन्टा कुरेको मोमो।
त्यो झोलाले खुट्टामा लाग्छ। अनि यता चाहिँ हाम्रो यता दाइको नाम चाहिँ नामै मिलन रे, अब मिलन सार हुनुहुन्छ स्योरे। यता हाम्रो सुरज राज गिरी गिटार बोकेर बस्नुभयो, कहाँनिर बजाउने हो।
बजाउनु
जे होस्, अब एकदम रमाइलो हुनेवालामा छ। एज you know, अब यसरी म कसरी हिँड्थेँ, आज यसरी हिँड्दैछु। सो रमाइलो हुन्छ, बाटोमा भेट्दै गरौँ। गोप्रोबाट भिडियो गर्दिनँ, सो टोटली यस्तै भ्लग आउँछ। सो होप हजुरहरूले इन्जोय गर्नुहुन्छ है त।
बसन्त ऋतु यसरी रानीको उमा चाहिँ आइल्यान्ड। बसन्त ऋतु किन भयो बिहोस?
सो अहिले चाहिँ हामी मलेखु आइपुग्यौँ। अनि मलेखुमा चाहिँ अब माछाहरू यताउता खान्छ। म चाहिँ खासै धेरै माछा प्रिफर गर्दिनँ।
पालै पालो भन्दा तपाईँलाई म ड्याङ ड्याङ बजाइदिन्छु।
ड्रोनकै बजाउनु त।
हो।
2 घन्टा त बेसी
ओ वाउ।
बेसी छ किन?
अब यहीँबाट 2 घन्टा 2.5 घन्टा लाग्छ गाडी, त्यहाँबाट पुरै अफरोड हो क्या। अनि हामी पुग्नु फेरि मनाङको आधी रहेछ, त्यहाँसम्म फेरि पोसिबल हेरेन यस्तो त्यो चामे जस्तो लाग्यो नि जङ्गल जङ्गल।
यस्तो क्या, बेसर यहाँबाट 40 किलोमिटर, अनि जगत चाहिँ त्यहाँबाट नि 30-35 किलोमिटर क्या।
अनि चाहिँ भोलि
बेसी सहर जाँदै सागर लप्चाला मिति भित्रै छ। Look at the sky. So अहिले चाहिँ हामी आइसक्यौँ बेसी सहर। अनि आजको हजुरहरूको यात्रा कस्तो भयो भन्नु त दाइ?
ए, आजको यात्रा त एकदम राम्रो भयो, केही थाहा पाएन, सपना धेरै देखियो।
अब आज चाहिँ खासै भ्यूहरू हेर्ने ठाउँ पनि थिएन।
थिएन, अब भोलिबाट चाहिँ दामी हुनेवाला छ।
भोलिबाट दामी हुनेवालामा छ त। ल दाइ, अब यत्तिकै भन्नु पऱ्यो ल।
म एकदमै फ्रेस छु म त। अब हल्का मुख धोइदिउँ कि भनेको बेसी आएर पानी चिसो चिसो रहेछ है त। Thank you.
जस रमाइलो भयो। भाइको एक्सपिरियन्स?
एकदम अहिलेसम्मको एक्सपिरियन्स एकदम बेटर छ। भोलिको अफरोड चाहिँ अब
के हुन्छ होइन। ल अब यता भन्नुहोस् त, के छ हजुरको?
एकदम रमाइलो भइरहेको छ हामीलाई।
आजको यात्रा कस्तो भयो त, गाडीको यात्रा?
निन्द्रा म तर होइन, म निदाइनँ आज धेरै। एकचोटि
फर्स्टमा त धेरै भएको थिएछ नि।
हजुर केही भन्नुहुन्छ?
के भन्नु यार, मुखभरि एक पाथी के अरे फोहोर निस्क्यो दुईचोटि क्लिन।
गाडीमा हिँड्दा यस्तो भन्थ्यो दिदी, बाइकमा हिँड्यो भने के गर्ला? सो जे होस्, हामी चाहिँ बेसी सहर आइसक्यौँ। अनि अब त्यही हो, भोलि चाहिँ हामी अब सिधै मनाङ हाम्रो खाङसारसम्म पुग्ने गरेर जान्छौँ। सो यहाँ चेक इन भइसक्यौँ, सबैजना फ्रेस हुँदै हुनुहुन्छ, मुख धुँदै हुनुहुन्छ, यताउता गर्दै हुनुहुन्छ। सो हामी चाहिँ अब फ्रेस भएर खानासाना खान्छौँ। बत्ती छैन, बेसी सहर नै पुरै सुनसान छ, अन्धकार भूत बङ्गला भने जस्तो।
के कहाँ छ नि त्यो के छैन होइन त, बेसर के हो के हो, अन्धकार अन्धकार। सो अब भोलि बिहान हेर्छौँ, भोलि बिहान एकछिन चाँडै उठेर गर्छौँ। जस्ट एटलिस्ट हामी रिच चाहिँ भइसक्यौँ। ठुला ठुला आँखा। यो दिलैमा कालो लामो परेली केसा पनि बसे यो दिलैमा। ठुला ठुला आँखा। भाइले कच्चो थुकै निलिसक्यो।
ला, होइन होला हौ त्यस्तो त यार।
अब यता ठुको त के भन्नु झन्, अब मटन मासु लभरलाई मटन अगाडि ल्याएर तेर्से भन् त नराटी कतिचोटि थुक निलिस्। ला, भ्याएकै छैन थुक निल्नु। मैले त चारचोटि जति त निलिसकेँ। सो अब चाहिँ हामी खाना खान्छौँ। घिउ छ ब्रदर, घिउ छ? घिउ पनि ल्याइदिनु ल। घिउ छ न ज्वाइँ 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 भन्थ्यो बिलले, त्यस्तै नै खानुपर्छ ल। सुरु गरौँ ल। Hello, good morning everyone. It's day 2 of our Manang tour. So अब चाहिँ हामी अब ब्यागहरू लोड गर्छौँ अनि जान्छौँ। त्यहाँ चाहिँ बस्न होइन मनोज दाई, सुत्न चाहिँ सजिलो हो। सुत्न चाहिँ सजिलो।
यहाँ सुत्नु नि, त्यहाँ बस्नु सजिलो।
सो अहिले चाहिँ हामी टनेल जाने बाटो आइपुग्यौँ है। धेरैजना कन्फ्युज हुनुहुन्छ यसमा चाहिँ। सो तलको बाटो जानुभयो भने चाहिँ टनेल देख्दाखेरि चाहिँ माथिको बाटो अफ रोड देखिन्छ, तर होइन, तलको बाटो जानु भने चाहिँ टोटली अफ रोड हो है। यस्तो डेन्जर छ टर्निङ, तर हाइड्रो पावर पनि देख्न सक्नुहुन्छ। माथिको बाटो चाहिँ एउटा डाँडा मात्र सिचोलेको हो क्या, माथिको बाटो चाहिँ ढलान छ। देख्दा स्टार्टिङ मात्र गलत हो, पारी छ टनेल। सो अहिले चाहिँ हामी बेस्तहरबाट 25 किलोमिटर जस्तो आइपुग्यौँ। जगत पुगेको छैनौँ। बाटोमा चाहिँ त्यो के भन्छ गिटी रोटाहरू चाहिँ मिक्स गरेर हाल्दै हुँदो रहेछ। त्यही भएर चाहिँ हामी फर्केर चाहिँ हामी अहिले के हो यो, म त कति धेरै ट्रेकिङ त्यो ठाउँहरू जुधेर म त कन्फ्युज हुन्छु, स्याङ्गे कि सिन्चे के भन्छ, जे होस् यहाँ छौँ। अब हामी यहाँ चिया सिया खान्छौँ। सो अहिले चाहिँ हामी यो भिर आइसकेको छौँ। This is my favorite part of Manang. अब यो चाहिँ लमजुङ, त्यो चाहिँ मनाङ है। मनाङ भन्ने बित्तिकै कस्तो डेन्जरस रोड स्टार्ट भइसकेको छ। ल भगवान्, यता चाहिँ हाम्रो ड्रोन फसेको, निकाल्न सकिएला कि भनेको, वारीको वारी पारीको पारी खत्तम भयो।
यस्तो तेर्सो देखाएको थियो नि।
उयो भन्नुभयो नि त, यही उयो उयो होइन त यही।
यो चाहिँ
ए।
माथि अनि तपाईँको त्यो तेर्सो देखाएको यहाँबाट हेर्नु यहाँ।
हेऱ्यो भने अनि यहाँबाट सातो जान्छ। मेन कुरो चाहिँ यो यता।
Welcome to Annapurna Conservation Area. अहिले हामी यहाँ छौँ, भ्राताङ भनेको एप्पल फार्म यो भयो। आज हामी सबै ठाउँ घुमेर मनाङ भयो, बस्छौँ अनि खान्छौँ, यहाँ बस्छौँ। अनि यहाँबाट भोलि यहाँ पुग्छौँ, अनि यहाँबाट पर्सि यहाँ पुग्छौँ, अनि ब्याक टु यहाँ आएर पोखरा। सो अहिले चाहिँ हामी चामेमा छौँ। चामे चाहिँ मनाङको सदरमुकाम जस्तै नै हो। सबैजना खाना खाएर कोही पोर्क, कोही चिकन, फेरि कोही चाहिँ पछाडिको मान्छे चाहिँ भेज, जो चाहिँ अहिले पनि लट्ठा नै देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो हुँदैछ मनिष दाइ?
मेरो त बल्ल बल्ल आयो।
कस्तो हुँदैछ?
बवाल।
अनि सम्झौ कि नसम्झौ?
हजुर?
सम्झौ कि नसम्झौ?
के सम्झौ?
ड्रोन हरायो, के भन्न चाहनुहुन्छ?
के?
केही नै ड्रोन हरायो त्यति हो।
हराएको भन्नु मिल्दैन।
हराएकै त हो नि, हराएको त होइन।
हरायो भन्नु मिल्दैन।
आकाशको पल्लो आँखा तरी मल भयो।
ड्रोन अलि रिस उठेर फर्केर आउँदैन भने गयो के हो?
योगदान गरेर आएको हामीले त्यो ड्रोनलाई।
ड्रोनले न्यु खोजिरहेको थियो, हामीले ल जाने भए जा भन्यो भने त त्यही हो। जो सब चाहिँ हामी चामेबाट जाँदैछौँ। अनि चामेमा चाहिँ ठुलो बजारहरू छ सामानहरू किन्न। अनि यहाँ चाहिँ एउटा स्वास्थ्य चौकी पनि छ, यदि तपाईँहरूले केही किन्न चाहियो भने पनि। आफ्टर this छैन, वे टु हस्पिटल भनेर लेखेको छ।
भन्नुपर्ने चाहिँ ड्राइभर रहेछ।
अहिले चाहिँ हामी जाँदैछौँ ग्रिन लेक। अनि अब बाइकमा गएको भए त सुरुरुरु जानुहुन्थ्यो ग्रिन लेक भए के अरे झोलुङ्गे पुलबाटै। सो अब गाडीमा जाँदैछौँ नि त, त्यही भएर यस्तो चिसो भयो कि सर्ट्स लागेको थियो है। म त अहिले नाइटीको सुरा लाएर हिँडेको छु है। हाम्रो टोलीहरू हेर्नु नि, सबै कटुवाल, यहाँ त स्कर्ट, मेरो चाहिँ ठ्याक्क मैले नाइटी लगाइदिएँ। उयो पुलमा यस्तो चिसो हुन्छ, मम्मा। अच्छा, सो फाइनली ग्रिन लेक आइसकेको छौँ। त्यो पारी धेरै नै चिसो थियो क्या, गाडीबाट चिसो पनि भयो। कति उठेको यो?
यस्तै हुन्छ कि अब के गर्नु, दुईजनाको सिन घरिघरि यस्तै हो।
सो यिनीहरूको चाहिँ फोटोसुट भिडियो सुट सकिएन, म चिसोले मर्न आँटेँ है। सो म चाहिँ जान्छु। यहाँ हेर त, यहाँ हेर यहाँ।
नमस्कार।
हेर्नुहोस् रिठे निशा कसरी ग्रिन लेकमा हात समाएर हिँड्दैछन्। दर्शकवृन्द, यहाँले अहिले देख्दै हुनुहुन्छ हाम्रो बसन्त ऋतु ग्रिन लेकमा बसन्त ऋतुमा घुम्दैछन्। हेर्नुहोस् यहाँ दृश्य। आमा। झन् माथि तासेको त गमै गएछ ब्लूले। सो यहाँ हाम्रो धेरैजना साथीहरूको स्टिकरहरू पनि देख्न सक्नुहुन्छ है। अन्नपूर्ण हेर्न सक्नुहुन्छ यता, यता स्नो नै छ। ओए! सो अहिले चाहिँ हामी अब ब्लू लेकको तर्फ जाँदैछौँ। ब्लू लेकको खासमा नाम चाहिँ के थियो बिर्सेँ मैले, आफै बिर्सेँ।
ब्लू लेक त मृगको के थियो भने
होइन नि, यो त ग्रिन लेक, चिन्डी लेक हो, चिन्डी लेक। ब्लू लेकको नाम चाहिँ चिन्डी लेक हो। म्याक्सिमम् मान्छेलाई थाहा हुन्न, लोकल पर्सनहरूलाई थाहा हुन्छ। यो चिन्डी लेक भन्छ, अनि ब्लू भएर चाहिँ ब्लू लेक भन्न थालियो। अनि त्यहाँबाट चाहिँ अन्नपूर्ण पनि देखिन्छ। सो हामी जान्छौँ अब फुल्ली राम्रोसित भिडियो चाहिँ पहिलाको भिडियोहरू हेर्नु होला। योपालि खासै त्यस्तो डिटेल्समा छैन, जे होस् I will so. हिउँ त यहीँबाट भेटिसक्यो।
जाडो भएन?
भयो।
कहाँ बसेपछि बुढो बिचरा दुईजना पर्नु लागिरहेको।
कति रमाइलो होला हेर नि त, टक्क ऊ याक हेर त।
जसको पसलमा पनि भाले।
मान्छे बच्चा बोलाएको।
हेलो।
नबोलाउँछु त्यो अनुहारै खिच्न।
डोजरले भुलि गर्ने औ भान्जु।
सो हेलो, नमस्ते राम्रो राम्रो मान्छेहरू, भेरी गुड मर्निङ। अहिले चाहिँ छ हामी खाङसारमा, अनि खाङसारमा चाहिँ स्नोफल भइरहेको छ। हाम्रो सबजना टोली रेडी मोडमा हुनुहुन्छ। Are you excited for Tilicho? आज चाहिँ हामी बेस क्याम्पसम्म जान्छौँ। स्नोफल भइरहेछ है, हेर्नु नि ए स्नो। सो स्नोफल भइरहेछ। आजको हाम्रो डेस्टिनेसन भनेको बेस क्याम्प हो, अनि भोलि चाहिँ हामी जान्छौँ तिलिचो। सो पहिला पोसिबल भयो भने मात्रै। अनि हामी चाहिँ बसेको छौँ होटल पोटलामा। मनाङबाट आउँदा फर्स्ट होटल नै पोटला छ। सो if you need होइन, नम्बरहरू पनि राखिदिन्छु। मेरो यहाँ स्टिकर पनि अलरेडी छ, म पहिला आउँदाको स्टिकर हो यो। जे होस्, आजको हाम्रो यात्रा चाहिँ अब सुरुवात हुँदैछ। ल त दाइलाई के भन्नु छ, दुइटा दुइटा ब्याग बोकाइसकेँ।
नयाँ जागिर सुरु भएको छ।
अय्या, ल ल।
यसमाथि अझै एउटा थपिदिने विचार गरेको छ।
ओके, यता फेरि छुट्टै छ। कस्तो एक्साइटेड फिल भइरह?
दामी
All the way from Australia to reach Tilicho.
To Tilicho.
होइन त भाइ, के छ हालखबर?
एकदम एक्साइटमेन्ट छ तिलिचो हेर्नेको। स्नोले गर्दा मजा झन् बढाएको छ।
है, स्नो परेर क्या रमाइलो भयो है।
स्ट्रगल नि बढ्छ, मजा नि बढ्छ।
लाइभ स्नोफल देखेको थिएन पहिला?
आज फर्स्ट टाइम हो लाइभ स्नोफल चाहिँ।
कस्तो हुँदो रहेछ त?
एकदम रमाइलो लागिरहेछ मलाई त।
रमाइलो लागिरहेछ है। यस्तै स्नोफल भइरहेछ, माथिबाट धुवाइरहेछ। ओके, हामी चाहिँ रेनकोट सेनकोट लाएर जान्छौँ, फुल्ली प्रिपेयर भएर। ओके ल, बाई। स्नो यस्तो डेन्जर स्नो पऱ्यो कि के नगरौँ।
बिल्लु भैया मेरा मित है भन्ने।
यता हेर ल। बब्बाल हेभी स्नोफल भइरहेछ, हेर्न सक्नुहुन्छ यहाँ। यी देखेको छैन क्यामेराले। नाइस स्नोफल भइरहेछ। वाउ। सुरज आउनु त। यता हेर्नु त सुरज, यो सेतोमा निलो र ग्रिन त क्या राम्रो ऊ आउने क्या, कस्तो बवाल देख्ने।
यस्तो हिउँ परिरहेछ, हामी आनन्दले हिँडिरहेछौँ होइन, मजा पनि आइरहेछ, ज्यान पनि एकदम तात्या छ। ठाउँको नाम चाहिँ खामसार, मौसम पुरै असार।
के गर्ने भन्नुभयो।
अनि हामी त्यसरी हिँडिरहेछौँ।
लास्टै उटपट्याङ गर्ने मेरो दाजु, हेर त, उचाल त त्यो। ल हेर त, कसलाई हान्नु भन्दा बहिनीलाई हान्नलाई। फेरि अर्को चाहिँ भाइलाई हान्नु।
अलिक ठुलो गर्नु पऱ्यो।
आमा, छैन होला, मर्दा मान्छे। सो हामी चाहिँ श्रीखर्क पुग्दैछौँ, बल्ल उकालो हिँड्दैछौँ। अहिले यस्तो छ बाटो। बिस्तारै हिँड है सानो। तेरी टाइ फिस।
ताए ताए फिस।
के हो त्यो भने?
पुङ्गी।
कल्पना कस्तो ठाउँमा ल्यायो नि बाबा।
यहाँभन्दा त जाँदिनँ म अब।
के अरे?
गीत गाइसकेँ।
म त बोल्न त नसक्नु भएको थियो, गीत गाउनु त पर्छ।
आई फिल्मको हिरोइन जस्तो हिँड्दैछ यो। दाइ यता हेर्नुहोस्।
चिप्लिन्छ।
मुसौ। अಯ್यो, मरेमा हाँसेर। So this is Shri Kharka. Shri खर्कभन्दा माथि अर्को अप्पर श्री खर्क छ। अनि देख्न सक्नुहुन्छ खन्सारबाट श्री खर्कसम्मको बाटो यस्तो छ है। ल हिउँमय। अनि मैले चाहिँ क्राम्पन्स घरैबाट लिएर पनि आएको थिएँ। So it will be easy यदि माथि जाने हो भने चाहिँ है। हाम्रो टोली कोही यता, कोही त देखिएकै छैनन्। सो अब चाहिँ क्राम्पन्स लाएर निस्किन्छ। यसमा चाहिँ लेखेको हुन्छ फ्रन्ट र ब्याक है।
उयोलाई छोडिदिनु। उयोलाई।
छ। सो क्राम्पन्स लगाइसकेँ। आर्मी मोजा लाएर हिँडेको छु म त, अर्ग्यानिक। यो चाहिँ मैले घरैबाट बोकेर ल्याएँ है, पुरानो नि भइसक्यो मेरो त। यस्तो हेभी स्नोफल भयो कि यो चाहिँ श्री खर्क हो। श्री खर्कमा चाहिँ यस्तो भ्यू देख्न सक्नुहुन्छ है। अनि हामीले चाहिँ क्राम्पन्स राखिसक्यौँ, यसरी हिँड्नुपर्छ अब है। अनि अब यस्तो मोमेन्टमा कसरी भिडियो क्याप्चर गर्नु, that's why म भिडियो क्याप्चर गर्दिनँ। अब जुत्तामा प्लास्टिक लाएर यो लाउनु पर्ने छ, सो बुझ्दाखेरि छ। सो अहिले चाहिँ हामी अप्पर श्री खर्क जाँदैछौँ। अप्पर श्री खर्क चाहिँ उ त्यो हो। अनि यहाँनिर चाहिँ अब पुलको यस्तो देख्न सक्नुहुन्छ हालत के कस्तो छ। अनि एकदमै धेरै चिसो छ। अनि मैले राम्रो अब तातो तातो राइडिङ ग्लोभ्स लगाइसकेँ है, हावा नछिर्ने, सो स्नो प्रुफ पनि हुन्छ भनेर चाहिँ। सो अब हामी यसरी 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 एस बनाएर चाहिँ माथि धारामा जानुपर्ने हो। भर्खर देख्दैछु। यसरी यसरी यसरी
भर्खर देख्दैछु।
सो यही हो, एकदम रमाइलो भइरहेको छ, स्नो नै स्नो छ है। हाम्रो बाँकी टोली आउँदै पनि हुनुहुन्छ। यही हो। सो अहिले चाहिँ हामी अप्पर श्री खर्क आइपुग्यौँ। अनि लुक हाम्रो खुट्टाहरू। अनि बाक्लो ग्लोभ्स लगाएको थिएँ, भर्खर मात्र भिडियो बनाउन पाएँ। I'm so sorry, किनभने भिडियो खिच्ने माहौलै छैन यहाँ त, बन्द पनि गरिसकेको छ होटल। सो अहिले चाहिँ हामी ल्यान्डस्लाइड एरियाको नि यो रिस्की पार्टमा छौँ है। यहाँ हाम्रो भाइको मोबाइलबाट बनाउनु पर्छ भिडियो, किनभने ग्लोभ्स एकदम हेभी छ मेरो। त्यहाँ हेर्नु न, हो त्यहाँबाट मुनि हेर्नु त एकचोटि।
लभली छ त यार यहाँ त।
हो, मैले भिडियो बनाएको थिएँ नि, राम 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 भनेर, हो त्यही टर्निङ हो क्या।
यहाँ बाटो सही छैन यहाँनिर?
कहाँ?
यहाँनिर यहाँबाट।
छैन नै।
होइन? म त यहाँबाट दौड्यो भनेर सोचिरहेको थिएँ।
ल अन्त यहाँ
खोप्छ होइन त, कस्तो हिउँ परेको हेर्नु नि, कस्तो नाइस देखिरहेको भने भिडियोमा त।
लभली छ यार तर।
बिस्तारै है रो, बिस्तारै बिस्तारै है र।
लभली छ तर यार।
यहाँनिर एउटा लडेको थियो क्या अस्ति नै।
यत्रो खुट्टा गइरहेछ यार जान नि आम्मा। ल ल यहाँ जाने भने त लि।
झन्डै हामी मनु सर, झन्डै हामी त्यहाँबाट फर्केर यस्तो राम्रो बाटो मिस गरेको।
अर्को नि आउँछ यस्तै यस्तै खालको, तर यति रिस्की चाहिँ होइन। यो त अहिले रिस्की नदेखेको, कमसेकम हाम्रो ग्रिपले बसेको नि त, नत्र भने त।
गाइस, आइपुगेका छौँ हामी है। अब चाहिँ मलाई सगरमाथा मैले चढ्छु।
भाइ, बङ्गै हाम फालिदेऊ।
हजुर।
बङ्गै हाम फालिदेऊ।
भर्खर हाम फालेर आएको दिदी यार।
मैले देख्नु।
यहाँ पनि धेरै गएको थियो।
खोइ त, के थाहा। लुक, यतिसम्म मोजा, यतिसम्म प्यान्ट, अनि अब यतापट्टि हेरौँ है त।
अँ, त्यो झ्याल्ला न यार, लुगा फेरि।
हेर न, लौ लौ, अब होइन होला। ल हेर त, स्नोले खायो क्या मेरो खुट्टा। ल छ्या, मोजा लगाइदियो जस्तो।
Oh my God.
हल्लिँदैन, हल्लिँदैन, हेर्नु ल। यति राम्रो यसलाई यहीँ छोडेर यस्तो आफै जान्छ क्या।
यहाँ राख्नु न, पौडिन्छ।
सो यहाँ चाहिँ हाम्रो गेम चलिरहेछ। उताबाट भन्ने अनि यताबाट चाहिँ एक्ट गर्नुपर्ने।
कहाँबाट नि के गर्नु मिल्दैन त्यो। यसो त डान्सको पनि केही छैन, डान्सको के छ?
शब्द डिफाइन गर्नु खोज्नु नि त।
हिन्दी कतिवटा शब्द? तिनवटा शब्द। ल, पहिलो शब्द।
सुरुको शब्द के हो?
पहिलो शब्द सलाई, माचिस, सलाई, स स स टिका।
सहाल।
हाल।
ल है, दाइले त केही गर्छन् है।
सफल, सफल।
देव।
सदे।
होइन, हस्तान्तर के भन्छ? स लि स।
सदे, सली, सली।
सदे, सदेव।
मेरो फोन नदिनु।
स।
के गर्छन् गर्छन् यार।
सली, सिला, थाप्नु।
भिख।
सदान।
राख, हाल, के भन्नु त अब यार ल।
मुभीहरू पनि यसो सोच न।
सफल।
तपाईँले हेरेको मुभी हो? भर भरको हो।
नयाँ नयाँ मुभी होइन।
स।
सलाद। स आयो होइन, भर्खर भर्खर सलाद जस्तो लागेको नि, सलाद भन्ने। ए, नाइस।
मैले बुझिसकेको थिएँ।
नेपाली कति रहेछ? पाँच।
सात घर।
तेस्रो।
Opposition party.
तिमी र म पहिलो त, तिमी म पहिलो त हो नि। भाग्ने कुन चाहिँ भाग्ने त?
शादी करोगे होइन होला।
नेपाली भने दौडिनु, भाग्ने, भाग्ने चाहिँ भाग्ने नै हो। ल, पहिलो वर्ड।
बोलाऊ न यार तिमीहरू पनि।
यो अघि भाग्ने भनेको जस्तो न, भाग्ने भनेपछि त्यसको वर्ड पऱ्यो। अब पहिलो वर्ड भन।
पहिलो वर्ड।
केरा।
यसको एक्सप्रेसन देख्ने यार मैले त।
सुन्तला, सुन्तला।
के भनेर बुझाउने यार?
त्यसै गरी ओए, कुनै त्यही हो। तर मन फेरि
बिचको वर्ड भन ल अब। बिचको वर्ड भन।
भनिहाल त, गेस गर्नु न।
बिचको कसरी एक्सप्लेन गर्नु यार? तिमीहरू त बोल्दै बोल्दैन यार, बोलाऊ न, अनि बल्ल बोल्छ त भने।
लाठी भएर।
हो, त्यही लाठीको ला हो।
तर दामी फिल्म आयो।
10 second. 8, 6, 5, 4, 3, 2, 1.
सुन्तली बोलेको है।
सुन्तलीलाई भगाइ लाग्यो।
अनि होइन, पहिला कुन वर्ड मिलाउँछ?
सो एभ्री वान, अहिले चाहिँ अलरेडी 11 बजिसक्यो अनि हामी छौँ बेस क्याम्पमा। अनि बेस क्याम्पमा पनि हामी होटल बेस क्याम्प इनमा बसेको।
ऊ छ के अरे, हाफ टी सर्ट छ?
छैन नि। सो बेस क्याम्पमा चाहिँ यहाँ हालत हेर्न सक्नुहुन्छ, यस्तो छ है हिउँ। क्राम्पन्स लगाएर हिँड्नुपर्ने छ। यस्तो गाडिन्छ। यस्तो छ बेस क्याम्पको हालत। अहिले चाहिँ स्नोफल रोकेको छ, एटलिस्ट अलिअलि मात्रै स्नोफल भइरहेछ है। तिलिचो जानु चाहिँ सकिँदैन अहिले। अनि मैले भिडियो पनि बनाएको थिइनँ, अब बल्ल भिडियो बनाएँ। अब चाहिँ हामी निस्किन्छौँ अनि आज खाङसार गएर बस्छौँ, खाङसारबाट नि तलतिर जान्छौँ। यो हेर्नु त।
नभए छोड्दैन, तल गएर फेरिन्छ। अर्को सुज त छैन, चप्पलै होला। एउटा हो सुज लिएर आएको।
त्यो पनि सुकेछ।
कुन?
सो अब चाहिँ हामी निस्किन्छौँ, हामी तिलिचो गएनौँ। सो बेस क्याम्पबाट रिटर्न हुँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ क्राम्पन्स घरैबाट लिएर आएको है, फेरि यो यहाँ लिएको होइन, घरैबाट लिएर आएको क्राम्पन्स हो मेरो। अरू सबैजनाको चाहिँ यतैको भयो। अब चाहिँ हामी जान्छौँ। सो अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ है त। ल ल ल ल, मुभ। सरी सरी, भिडियो बनाउनु होला। यता अन्त एकचोटि।
मनसा त दौडिनु भयो क्या?
आज चाहिँ हामी खाङसार झर्दैछौँ अनि ऊ त्यो देखेको चाहिँ अप्पर श्रीखर्क हो। अनि लुक, फेरि पनि स्नोफल भयो क्या। हाम्रो टोलीहरू त आइपुगेको छैनन्। हिउँ परिरहेछ, हामी खाङसार जाँदैछौँ। हाम्रो टोली पछाडि छुट्यो। हिउँ परिरहेछ मस्त, देख्न सक्नुहुन्छ मेरो लुगाभरि।
ए लुगामा फेरि मेरो ब्रेकै लागेन।
अब यो कपाल हेर।
ब्रेकै नलाग्दो रहेछ त खुट्टामा।
कपाल भाइको क्याप हेर त, निहुर्यो त।
छ खतरै।
यो हाँस खाङसार पनि यस्तो डेन्जर हिउँ परिरहेको।
सम्झिँदा त।
Good morning everyone from Chame. चामेमा चाहिँ हामी मुन लभ होटलमा बसेको थियौँ। राम्रो छ होटल, प्राइस पनि एकदमै रिजनेबल, दाइ पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। अब चाहिँ हामी पोखराको लागि निस्किन्छौँ। It's 7 AM। खासै धेरै भिडियो बनाएको छैन। हाम्रो गाइजहरू बसिसक्नुभयो। मेरो चाहिँ यो सिट हो है त। है?
सिधै छ क्या तपाईँसँग अघि।
यताबाट हेर्दा त छुट्टै छैन फेरि पोसिबल नै।
अहिले हामीले
हामीले माथिबाट हेर्दा त ऊ त्यो बिचमा इन्ड छ क्या हिमाल, त्यो उता है।
हामीले चाहिँ हाम्रो ड्रोन निकाल्नको लागि लमजुङको लोकल पर्सनहरूसँग कुरा गऱ्यौँ र बाँकीको भिडियोहरू चाहिँ यहाँहरूले नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ। र सँगसँगै मनाङको डिटेल्समा भिडियो हेर्न चाहनुहुन्छ भने मैले अलरेडी नै दुई तिनवटा भिडियोहरू अपलोड गरिसकेको छु, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। And thank you so much guys for watching. Lots of love.